कसरी कोरोना भाइरस यो महामारी आयो? सबै मानिसहरू उडिराखेको थियो हावामा, आफ्नो मिसन, लक्ष्य, एम्बिसनहरू लिएर उडिराखेको थियो सबै व्यक्तिहरू हावामा, अनि ढ्याम्म बिचमा हानिदियो, सबैजना घरभित्र। अनि यो पहिलोचोटि आएको त होइन, योभन्दा पहिला इबोला महामारी आयो, कहिले चाहिँ प्लेगको महामारी आयो, कहिले स्वाइन फ्लूको महामारी आयो, के के आयो, के के आयो। अनि यस्तो महामारी आउनेछन्, अझै धेरै आउनेछन् महामारीहरू। किन आइरहेको छ महामारी? कसैले भन्छन् होइन चाइनाले गरेको हो, चाइनाबाट आएको हो, यो हो त्यो भनेर। होइन होइन, यहाँ चाइना, रसिया, नेपालसँग कुरै छैन। हरेक व्यक्तिहरू जिम्मेवारी छ यो भाइरसको। महामारी किन आउँछ, किन दुःख हुन्छ संसारमा? पापमय प्रवृत्ति हो। पाप यति धेरै बढेर गइरहेछ संसारमा, यति धेरै पाप बढिरहेछ नि, त्यस कारणले प्रकृतिले कहिलेकाहीँ यो मानिस रूपी भाइरसलाई हटाउनको लागि कोरोना रूपी एन्टिभाइरस दिनुपर्ने हुन्छ बेला बेला। यो एन्टिभाइरस हो प्रकृतिको लागि, हामीहरूको लागि भाइरस हो नि यो। तर हामी मानिसहरू प्रकृतिमा यस्तो भाइरस फैलायो भने प्रकृति यति दूषित गरिदियो नि, भाइरस वास्तवमा मानिसहरू भाइरस। अनि यो भाइरसलाई त एन्टिभाइरस खानु पऱ्यो प्रकृतिले, अनि कोरोना रूपी एन्टिभाइरस खाइदियो। भइरहेको वास्तविकतामै यो। तर मूल के हो, किन यस्तो व्याधिहरू आउँछ, किन यति धेरै तनाव छ भन्दाखेरि पापको कारणले गर्दा। हामीहरूको शास्त्रहरूमा प्रष्टसँग वर्णन छ किन यो महामारी हुन्छ। पापेन जायते व्याधि, पापेन जायते जरा, पापेन जायते दैन्यम दुःख शोक भयङ्कर। पद्मपुराणमा यो बताइएको छ कि पापेन जायते व्याधि, पापले नै व्याधिहरू उत्पन्न हुन्छ संसारमा, पापले गर्दा नै व्याधि उत्पन्न हुन्छ। पापेन जायते दैन्यम, पापले गर्दा नै मानिसहरूमा डिप्रेसन, फ्रस्ट्रेसन, सुसाइड, यो सबै चिजहरू पापले गर्दा उत्पन्न हुन्छ। दुःख शोकको भयङ्कर भयङ्कर दुःख शोकहरू संसारमा जति पनि उत्पन्न हुन्छ वास्तविकतामा पापको कारणले गर्दा उत्पन्न हुन्छ। पाप यति धेरै बढिराखेको छ जगतमा, अहिले सहन सक्ने स्थिति नै छैन। त्यसको कारणले गर्दाखेरि बेला बेलामा यी झड्काहरू आइरहेको छन्, होइन? यो एन्टिभाइरस प्रकृतिले बेला बेलामा फालिराखेको हुन्छ। त पापको कारणले गर्दाखेरि आउँछ। पाप के के हुन्? मांस भक्षण, माछा मासु, जुवा तास, जाँड रक्सी, व्यभिचार, यो पापहरू हेर्नु संसारमा कति धेरै बढेको छ। त्यसैले कोही पनि व्यक्तिले यदि आफ्नो जीवनबाट दुःख, शोक, यो सबै चिजहरू, डिप्रेसन, फ्रस्ट्रेसन, यो सबै चिजहरू हटाउन चाहन्छ, आफूबाट यो चारवटा पाप जन्य क्रियाकलापहरूलाई हटाओस् पहिला। यदि कुनै देशको नेताले राष्ट्रमा शान्ति सुव्यवस्था चाहन्छ भने प्रतिबन्ध लगाइदियोस् यो चारवटा चिजहरूमा। मांस भक्षण, मदिरा, क्यासिनो, जुवा तास र जति पनि व्यभिचार गर्ने जति पनि ठाउँहरू छन्, यी सबै चिजहरूमा के गरिदियोस्, सरकारले प्रतिबन्ध गरिदियोस्। आज संसारभरि अमङ्गल फैलिरहेको छ नि, यसको मूल कारण पाप नै हो। यस्तो पापहरू हरेक व्यक्तिहरूमा घुसेर बसेको छ। अनि यो पाप जबसम्म छ कसरी संसारमा सुख हुन्छ? सम्भवै छैन। यस्तो महामारी त कति आउँछ आउँछ, हेर्नु कति आउँदैछ अझै। त्यसैले जो महामारीहरूबाट बच्न चाहन्छ उसले आफ्नो जीवनबाट पापलाई निकालिदियोस्। यो समाजका सुधारकहरूको कर्तव्य पनि हो, व्यक्तिको आफ्नो व्यक्तिगत कर्तव्य पनि हो र राष्ट्रका नेताहरूको पनि यो कर्तव्य हो।